सबैमा नमस्कार। म आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु चैत महिनाको मासिक राशिफल लिएर। मेष राशिको बारेमा कुराकानी गर्नको लागि यहाँहरूसँग जोडिएको छु। यदि यहाँहरूको मेष राशि छ भने अर्थात् न्वारनको नाम चु चे चो ला ली लु ले लो अ, यो 9वटा अक्षरबाट तपाईहरूको न्वारनको नाम आएको छ भनेदेखि तपाईहरूको मेष राशि हुन्छ। अश्विनी नक्षत्र, भरणी नक्षत्र र मृगशिरा नक्षत्रको पहिलो चरणसम्म मेष राशि हुन्छ। मेष राशि भएका व्यक्तिहरूलाई यो चैत्र महिनामा यानि कि 2082 सालको अन्त्यमा के कस्तो छ त, यो राशिलाई के कस्तो शुभ अशुभ, कुन कुन पक्षहरूमा राम्रा नराम्रा कुराहरू छन्, सम्पूर्ण कुराहरू शास्त्रमा रहेर म तपाईहरूको राशिको बारेमा बताउन गइरहेको छु। र यो महिनामा तपाईले के गर्दा राम्रो, के नगर्दा राम्रो, तपाईको लागि शुभ समय कुन हो, यो महिना कस्तो छ आदि इत्यादिको बारेमा म कुराकानी गर्छु। राशिफल तपाईहरूले एकदम ध्यान दिएर सुन्नुहोला। ग्रह गोचरको स्थानको बारेमा कुराकानी गरौँ। मेष राशि भएका व्यक्तिहरूलाई यो चैत्र महिनामा बृहस्पतिको भाव तेस्रो भावमा बृहस्पति, पञ्चम भावमा केतु, दशम भावमा चन्द्रमा, एकादश भावमा मङ्गल र बुध राहु र बाह्रौँ भावमा सूर्य शुक्र र शनि बस्नुभएको छ। अब यी ग्रहहरू जन्मकुण्डलीको यो यो भावमा बस्दा के कस्तो फल हुन्छ? द्रव्यनाश जनिता महापदम यच्छतु यच्छति व्ययगतो दिवाकर भन्छ। यदि कसैको गोचर कुण्डलीमा सूर्य चाहिँ बाह्रौँ भावमा बस्यो भने उसलाई यो महिनामा विभिन्न प्रकारका द्रव्यनाश जनित पीडा हुन्छ, यानि कि आर्थिक क्षेत्रको समस्या हुन्छ। केही लगानीहरू गर्दै हुनुहुन्छ भने एकदमै ख्याल गर्नुहोला, लगानीहरू डुब्न सक्छन्। कसैलाई सापट्टि दिँदै हुनुहुन्छ भने एकदमै ध्यान दिनुहोला, त्यो सापट्टि डुब्न सक्छ। र महापदम यच्छति विभिन्न प्रकारका शोक दुःख कष्टको खबरहरू आउन सक्छ मेष राशिलाई चैत्र महिनामा। त्यस्तै गरी राम्रो के छ त? महिनाको शुभारम्भमा बिन्दुमा नै दशम भाव गतस्तु महत् सुखम भन्छ। शशि चन्द्रमाको दशम भवनको फल अनुसार दशम भावमा चन्द्रमा रहनाले महत् सुखम विभिन्न प्रकारका सुखहरू पहिलो हप्ताबाटै प्राप्त हुने सुख भने यहाँलाई मिल्नेछ। लाभको भुरी लाभ मङ्गल एकादश स्थानमा बसेका कारणले विभिन्न क्षेत्रबाट जस्तै धातु, अग्नि, पृथ्वी जग्गा, जमिन, टेन्डर, हाइड्रो पावर लगायतका क्षेत्रहरूमा तपाईहरू बिजनेस व्यापार गर्नुहुन्छ भने ती क्षेत्रबाट भने मनज्ञ धन कमाउने खालको योग बनेको छ। आयगतो अर्थम दिशति भन्छ बुधको फल अनुसार एकादश भावमा बुध बस्नाले आयगतो अर्थम दिशति अर्थ लाभ हुनेछ। समग्रतामा हेर्दाखेरि बुधको फल पनि के भयो त? आर्थिक दृष्टिकोणले लाभ, तर कुन कुन क्षेत्रबाट भन्दा बुधको क्षेत्रहरूबाट जस्तै शिक्षा, ज्ञान आदिका क्षेत्रहरूबाट तपाईँ चाहिँ शैक्षिक संस्थाहरूसँग निबद्ध भएर काम गर्नुहुन्छ, तपाईँलाई एकदम राम्रो बन्ने भयो। त्यस्तै मन्त्रालय अन्तर्गत भएर काम गर्नुहुन्छ, तपाईँहरूका लागि एकदमै राम्रो लाभ मिल्ने भयो। त्यस्तै गरी राजनैतिक व्यक्तिहरूका लागि पनि एकदम राम्रो महिना बन्यो यो चैत्र महिना। बिजनेस वृद्धि गर्ने व्यक्तिहरूका लागि पनि एकदम कम्फर्टेबल महिना रह्यो, आर्थिक समृद्धिको दृष्टिकोणले एकदम राम्रो बनेको छ भने तृतीयङ्ग अङ्गक्लेशम दिशति भन्छ। बृहस्पतिको फल अनुसार शारीरिक अङ्गक्लेश यानि कि शारीरिक अस्वस्थता, शारीरिक चिन्ताहरू वृद्धि भने बढेर जाने भए। त्यस्तै गरी भाग्य बलवान देखिन्छ चैत्र महिनामा मेष राशिलाई भाग्य बलियो देखिन्छ। व्ययगत भवनोपि धनागमम कुरुते भन्छ। शुक्र फल अनुसार शुक्र चाहिँ बाह्रौँ भावमा रहे पनि उच्च भएका कारणले उस शुक्रले राम्रो फल दिने, शुक्रसँग सम्बन्धित क्षेत्रहरूबाट जस्तै होटल क्षेत्रबाट, ट्राभल क्षेत्रबाट, टुरिज्म क्षेत्रबाट, इन्टरटेनमेन्ट आदिका क्षेत्रहरूबाट, त्यस्तै गरी क्यासिनो आदिका क्षेत्रहरूबाट, सेयर मार्केट आदिका क्षेत्रहरूबाट मेष राशिलाई यी क्षेत्रबाट भने मनज्ञ धन ऐश्वर्य कमाउने र लगानी गर्दा पनि ती क्षेत्रहरूबाट भने चाहिँ लगानीको फल फेरि शुभ बन्ने देखिन्छ। र बिजनेस व्यापार गर्ने व्यक्तिहरूका लागि एकदम राम्रो बन्यो। अब नराम्रो कसका लागि बन्यो भन्दा जसले जागिर गर्छ, जागिर गर्ने व्यक्तिहरूका लागि पनि यो चैत महिना 82 सालको अन्तिम महिनामा आएर विभिन्न प्रकारका दुःख कष्ट सङ्कटहरू आउन सक्छन्। अब यो सङ्कटको दोष निवारणको लागि के गर्ने भन्दा सङ्कट दोष निवारणका लागि हामीहरूले यो चैत्र महिनामा विशेष गरेर भगवान सूर्यदेवको आराधना गर्ने। सूर्यदेवको नाम हो वेदाङ्ग। जस्तै प्रत्येक कामहरू विशेष कामहरू गर्नु अगाडि सूर्यलाई जलहरू चढाउने र यो महिनामा अधिष्ठात्री देवताहरूको आराधना गर्ने। अधिष्ठात्री देवता भगवान विष्णु हुनुहुन्छ, त्यस्तै गरी अधिष्ठात्री देवी माता लक्ष्मी हुनुहुन्छ। उहाँहरूको आराधना हामीहरूले गरियो भने आउनेवाला समस्या सङ्कटबाट बच्न सकिन्छ। तपाईहरुका लागि जसको मेष राशि छ यो महिनाभरि नै 1, 5, 7, 9 यी अङ्कहरू, 10 अङ्कहरू, 11 अङ्कहरू एकदमै शुभ रहेका छन् भने तपाईका लागि 6, 8, 12, 2, 2 6, 8, 12 यी चाहिँ अङ्कहरू अत्यन्तै अशुभ रहेका छन्। तपाईँको लागि यो महिनाभरिको शुभ रङ रहेको छ कालो रङ शुभ रहेको छ र रातो रङ, पिङ्क कलर, खैरो निलो रङ शुभ रहेको छ। यी समग्रताका कुराहरू भए। तपाईँले यो महिनाभरि इष्टदेवता गणेशलाई मान्नु राम्रो हुनेछ र समग्रताको कुराकानी गर्दा तपाईँले लगानीहरू गर्दै हुनुहुन्छ भने विशेष सावधानी रहनु पर्यो र स्वास्थ्यमा र आफूभन्दा ठुला कसै व्यक्तिहरूको नराम्रो केही शोक आदिको खबर पनि आउन सक्छ। अब यी कुराहरूलाई त हामीले टार्न सकिँदैन। संयमित र धैर्य रहनुहोला। यहाँहरूको महिना सुखमय मङ्गलमय बनोस्। अन्य यस्तै महत्त्वपूर्ण जानकारी भिडियोहरू, ज्योतिष, वास्तु लगायतका भिडियोहरू यहाँहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र तपाईँहरू टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकलाई फलो गर्न नबिर्सिनुहोला। यहाँहरूको समग्र महिना सुखमय बनोस्। हस्त, हरिओम, नमस्कार।